Hello and welcome to another video. CHDC ले चाहिँ एकदमै राम्रो खालको चाहिँ यहाँ इम्पल्सिभ वेभहरू चाहिँ फर्म गर्दै माथि गइरहेको छ र यसको स्ट्रक्चर चाहिँ एकदमै क्लियर छ। र मैले यसको भिडियो चाहिँ लास्ट टाइम पनि हालेको थिएँ। मैले यसको भिडियो लास्ट टाइम हाल्दाखेरि यसको चाहिँ लगभग प्राइस भनेको चाहिँ 1629 को लेभलमा थियो र यो लेभलबाट चाहिँ यो फर्केर चाहिँ यता माथि जाने प्रोबेबिलिटी छ भनेर मैले भनेको थिएँ। र एक्ज्याक्टली यो जुन 0.382 को लेभल हुन्छ यो लेभलबाट ठ्याक्कै फर्क्यो र अहिले यो यसरी माथि गइरहेको छ र आजको दिनमा चाहिँ यो 2040 को लेभलमा पुगिसकेको छ र सेम यही स्ट्रक्चरमै यो चाहिँ मुभ भएको हामीले देख्न सक्छौँ। र अब चाहिँ हामीले यसको चार्ट हेर्ने हो भने फर्स्टदेखि यसलाई हामीले यहाँ हेर्ने हो भने चाहिँ लगभग यो 482 को लेभलबाट बढ्न सुरु गरेको थियो। यसले बढ्दाखेरि यहाँनिर एउटा 5 वेभको स्ट्रक्चर फर्म गर्यो। First, second, third, fourth, fifth गरेर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ पनि लगभग यसले यो 580 को लेभलमा कम्प्लिट गर्यो। त्यसपछि यो थर्ड वेभको लागि गयो। थर्ड वेभको लागि जाँदाखेरि पनि यहाँनिर हामीले क्लियरली 5 वेभमा चाहिँ मुभ भएको देख्न सक्छौँ। First, second, third, fourth, fifth गर्दै यो थर्ड वेभको लागि गयो र यो थर्ड वेभ चाहिँ लगभग यो 2140 को लेभलमा चाहिँ कम्प्लिट भयो। थर्ड वेभ कम्प्लिट भएपछि यहाँनिर फोर्थ वेभको करेक्सन आएको थियो र फोर्थ वेभको करेक्सन पनि एबिसी गरेर यहाँनिर करेक्सन आएर लगभग यो 1540 को लेभलमा चाहिँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। हामीले यसलाई यहाँबाट फिफ्थ रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने एक्ज्याक्टली यसले चाहिँ यो 0.382 को लेभललाई चाहिँ हिट गरेर त्यसपछि फर्केको छ। यो 0.382 भनेको चाहिँ फोर्थ वेभको लागि चाहिँ एउटा मोस्ट कमन टार्गेट हो। यसलाई यसले एक्ज्याक्टली हिट गर्यो, त्यसपछि यो अहिले फेरि यसरी लगातार बढिरहेको छ र अहिले यो यसरी फिफ्थ वेभको लागि गइरहेको छ। अब हामीले फिफ्थ वेभको टार्गेट मेजर गर्ने हो भने चाहिँ ट्रेन्ड बेस फिफ्थ एक्सटेन्सन लगाउन सक्छौँ र यो फर्स्ट वेभको स्टार्टिङदेखि हामीले यो थर्ड वेभको इन्डमा लगाएर फोर्थ वेभको इन्डमा लगाउने हो भने यो एउटा 0.618 को लेभलको टार्गेट आउँछ। यो 0.618 को टार्गेट भनेको लगभग यो 2568 को लेभलमा हुन जान्छ। आउने दिनमा चाहिँ यसको प्राइस यो लेभलबाट बढेर फेरि माथि जान्छ भने लगभग यसले चाहिँ यो 2568 को लेभलमा पुगेर चाहिँ एउटा टप लगाउन सक्छ। यो लेभलमा पुगेपछि यसको यो जुन ओभरअल 5 वेभको मुभ हुन्छ यो चाहिँ कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ यसमा एउटा राम्रो खालको चाहिँ यसरी डाउनफल आउन सक्छ। र अब चाहिँ तपाईँहरूले यसले यो थर्ड वेभको हाईलाई ब्रेक गरेर माथि जान लागेपछि त्यसपछि एउटा राम्रोसँग रिस्क म्यानेजमेन्ट चाहिँ गर्न सक्नुहुन्छ, किनकि यो आउने समयमा चाहिँ लगभग यसले यहाँ फिफ्थ वेभ कम्प्लिट गरेपछि त्यसपछि यसमा चाहिँ एउटा राम्रो खालको डाउनफल आउने प्रोबेबिलिटी चाहिँ एकदमै हाई हुन्छ। र अहिले सर्ट टर्मको लागि हेर्ने हो भने सर्ट टर्ममा चाहिँ अझै पनि यो अहिले मैले बढ्ने देखेको छु, तर एउटा मिड टाइम फ्रेममा चाहिँ पुगिसकेपछि यसले यो जुन 2568 को लेभल छ यो लेभलमा पुगिसकेपछि चाहिँ त्यसपछि चाहिँ यसमा चाहिँ ठुलो खालको चाहिँ करेक्सन चाहिँ आउने मैले प्रोबेबिलिटी देखेको छु। र मेरो चाहिँ एउटा प्राइमरी सिनेरियो यही नै हो र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।